अब एउटा छोटो छोटो पल मात्रै होइन, जीवन नै को कुरा गरौँ, जसले जीवन समर्पण गर्छ खेलकुदलाई, त्यो अवार्डको पालो भएको छ, अर्थात् लाइफ टाइम अचिभमेन्ट अवार्ड। यस्ता व्यक्तित्वलाई हामी प्रदान गर्छौँ लाइफ टाइम अचिभमेन्ट अवार्ड, जसले केही वर्ष, केही दशक मात्रै होइन, दशकौं नेपाली खेलकुदमा आफ्नो आजीवन नेपाली खेलकुदमा लगानी गरेको हुन्छ। त्यस्ता व्यक्तित्वलाई दिने गर्दछौँ जसले नेपाली खेलकुदको आधार तयार गरेको हुन्छ। ती पुराना व्यक्तित्वहरू जसले गरेको मेहनत, परिश्रमका कारण अहिले नेपाली खेलकुदको धरातल यहाँ बसेको छ, जसले यो बेस तयार पार्न आफ्नो जीवन समर्पण गरेको छ र अहिले पनि active, still active. We look for those personalities to honor with Pulsar Lifetime Achievement Award. I don't want to reveal the name to you right now. Let's look at the winner's video. Pulsar Lifetime Achievement Award.
Lifetime Achievement Award. Chachaji अर्थात् अशोक केसी अर्थात् नेपालमा फुटबल आधुनिक भइ नसक्दाका सुपरस्टार। टुकुचा वारी र पारी बीचको प्रतिस्पर्धाले रङ्गशालालाई रणसङ्ग्राम बनाउने बेलाका सेलिब्रिटी फुटबलर। फुटबलसँगै क्रिकेटमा पनि अशोकको प्रभाव उत्तिकै थियो।
क्रिकेट पनि खेल्थेँ म, फुटबल पनि खेल्थेँ, तर म फुटबलमा बढी संलग्न भएँ। अब फुटबलमा पनि अब ठिकै ठिकै हो, खेलेको बेला यसो एउटा दुइटा गोल हालिदिइहाल्थेँ मैले, त्यति चाहिँ हो।
काठमाडौँ खेल मण्डलको टोलीबाट उनी ब्याट लिएर क्रिजमा उत्रदा होस् वा आफ्नो टिमबाट फुटबलको मैदान उत्रदा विपक्षी मात्र होइन समर्थक पनि कायल हुन्थे। टुनी खेलको धुलोमा नजानिकनै सुरु भएको करियरले उनलाई देशकै धुरन्धर स्ट्राइकरको दर्जासम्म पुर्यायो।
एकदम सुपरस्टार कि उसको बलको चाहिँ लाने तरिका भनेको बिरलले चाहिँ खेलाडीले लान्छ कि उसले दायाँ बायाँ कहीँ हेरेन, बल लगेपछि खरर लान्छ, गोलकीले एन्टिसिपेसन गर्न सक्ने, त्यसरी चाहिँ गोल हान्न सक्ने मान्छे त्यो।
यस क्रममा उनी एनआरटी हुँदै तत्कालीन महारथी बोइज युनियन र नेपाल पुलिस क्लबको मुख्य खेलाडीका रूपमा रहे। 16 वर्षे अन्तर्राष्ट्रिय करियरमा उनले पाका अच्युत कृष्ण खरेल, कोमल पाण्डेहरूदेखि भाइ पुस्ताका रूपकराज शर्मा, गणेश थापाहरूसँग समेत खेल्न भ्याए। आधिकारिक रूपमा मान्यता पाएको पहिलो नेपाली राष्ट्रिय टिमका कप्तान रूपकराज शर्मासँग उनको सम्बन्ध विशेष थियो। शर्माले स्वस्फूर्त ठाउँमा बल फाल्थे अनि केसीले त्यसलाई गोलमा परिणत गर्थे। त्यसैले त नेपाली फुटबल इतिहासकै चर्चित मध्येको यो जोडीलाई जय बिरुको उपमा दिएर हिन्दी फिल्म शोलेका अमिताभ बच्चन र धर्मेन्द्रसँग तुलना गरिन्थ्यो। उनै शर्मा केसीलाई चाचाजी भनेर पुकार्थे।
उसले नामले कहिले पनि बोलाएन। चाचा भनेपछि अब सम्मानले पनि भयो, एउटा फ्रेन्डसिप पनि भयो हो। यो दुइटालाई जोडेर उसले चाचा, टाइटलै चाचा चाचा दियो।
फुटबल त्यो खेल हो जसका लागि केसीले जीवन समर्पित गरे, अर्थात् होस सम्हाल्न थालेदेखि अहिलेसम्म।
म एउटा नाउँ कमाउँछु र राष्ट्रलाई केही चिज मैले दिनुपर्छ। जन्मिएपछि, यो देशमा जन्मिएपछि मैले केही चिज दिनुपर्छ, मैले दिएको त्यति हो।
खेलाडीको रूपमा र उमेर ढल्किएपछि प्रशिक्षकको भूमिकामा, तर सधैँ विवाद र शक्ति सङ्घर्षमा रुमल्लिरहने फुटबल प्रशासनमा चाहिँ होइन। पुलिसबाट सेवा निवृत्त हुने बित्तिकै एन्फा एकाडेमीमा किशोर खेलाडीहरूलाई फुटबल सिप सिकाउन थाले, जुन आजका दिनसम्म पनि जारी छ।
जागिरमा मैले पेन्सन पकाएँ, अहिले पनि म पेन्सन खाइरहेको छु, म खुसी नै छु। एन्फामा पनि म कार्यरत छु, गरिरहेको छु, सके जति गरिरहेको छु।
फुटबल त्यही खेल हो जसले उनलाई पनि नेपाल र नेपाली फुटबलमा समर्पित एउटा महान हस्तीका रूपमा स्थापित गर्यो। आफ्नै सम्झनामा केही छैन। समस्याग्रस्त पारिवारिक जीवनमा 2 वर्ष अघि आमाको मृत्युपछिको एक्लोपनाले उनलाई डिप्रेसनको शिकार बनायो।
कसैले सम्झायो भने ए भन्ने मात्रै भयो, तर मान्छे चाहिँ बिर्सिसकेका छैन।
नेपाल पुलिसको टिमबाट खेल्दा एकपटक दोहोरो ह्याट्रिक गरेको खेल र क्रिकेटमा केकेएमबाट 96 रन बनाउँदाको क्षण भने उनको मानस पटलमा अझै उत्तिकै गाढा छ। बाँकी सब बिर्सिसके। डिप्रेसनले स्मरण शक्ति गुमाए पनि उनले फुटबल हान्ने कला भने बिर्सेका छैनन्। कसरी हान्नुपर्छ भनेर सिकाउन पनि बिर्सेका छैनन्। मुटु, उच्च रक्तचाप, सुगर, डिप्रेसन लगायतका थुप्रै रोगले थलिएका उनको मुटुको शल्यक्रिया भएको धेरै भएको छैन। डाक्टरले दौडधुप नगर्नु भनेका छन्, तर साधो बाटो गएर बच्चाहरूलाई फुटबल नसिकाई मनै मान्दैन।
नियमित पुगिरहन्छन्। रोगले थलिएको 64 वर्षको शरीर पनि फुटबल मैदान र खेलाडी देखेपछि केटौलो हुन्छ। नेपाली फुटबलको श्रीवृद्धिमा पुरा जीवन समर्पण गरेका उनै महान फुटबलर चाचाजीप्रति नेपाल खेलकुद पत्रकार मञ्च अर्पण गर्दछ NSJF Lifetime Achievement Award 2074।
Congratulations to Chachaji. We'd like to rise in honor of this personality who has given his life for football, who has given his life for Nepali football. Ladies and gentlemen, I request you to rise for him. More than 4 decades, relentlessly. And I request our President, Mr. Mahesh Acharya, and my General Secretary, Prakash Timilsina, to do the honors here. I request my volunteers to bring the award for lifetime achievement. Chachaji, Ashok KC, the Lifetime Achievement Award. Time for photo session, and then we'll hear a few words from Ashok Dai.